नमस्कार सबै भक्तजनलाई, म सुभाष गुरुङ। अहिले फिलहालको लागि म आफ्नै घरमै छु र यसै चाडबाडको उस भेगमा पनि मान्छेहरू दूर दूरबाट आएर, जस्तै कि नेपालबाट आएर होइन, यहाँ पीडित बिमारहरू आएर यहाँ उपचार मैले गरिरहेको छु। ठिक छ नि, बरु जति सक्दछ मैले दिनुको लागि, मेरो एउटा राम्रो काम गर्नुको लागि कोसिस गरिरहेको छु। मतलब 100% नभए पनि 90% मैले दिइरहेको छु कि जो चाहिँ बिमारीहरूलाई राम्रो गरौँ भनेर। एउटा विशेष यो भिडियो जो बनाउनुको एउटा के छ भन्दाखेरि चाहिँ हाम्रो एउटा मलाई एउटा उसमा चाहिँ कमेन्टमा चाहिँ त्यहाँ लेखेको चाहिँ एकजना नानीले चाहिँ, गुरुबा यस्तो जो आत्माहरू लाग्ने, शरीरमा लाग्ने अनि उनको शरीरभरि कसरी हामीहरू बाँच्नु पर्ने हो, त्यस्तै आउँछ आत्माहरू आएपछि हामीहरू कसरी बाँच्नुपर्छ र यसको सुरक्षा के, यसको के गर्दाखेरि चाहिँ यो आत्माहरूबाट चाहिँ हामी सुरक्षा पाउँछ भन्ने कुरा चाहिँ एउटा नानीले गरेको थियो। धेरै राम्रो कुराहरू उहाँ नानीले गर्छ, कमेन्टहरू म हेरिरहेको छु होइन। त त्यस विषयमा मेरो भन्ने कुरा चाहिँ के छ है, त्यस विषयमा भन्दाखेरि चाहिँ के छ, सबसे पहिला यो जो छ आत्माहरू छ, तपाईँको बडीमा जो छ आत्माहरू भनौँ, यो जागित्रहरू भनौँ, एकैचोटि तपाईँको शरीरभित्र घुस्दैन। त्यसको लागि तिनीहरूले 1 साल 2 साल या 5 महिना 3 महिना तिनीहरूको प्लानिङ गरिरहेको हुन्छ। प्लानिङ मतलब के छ तिनीहरूको, त्यो तपाईँको आगे पछि आगे पछि यसरी घुमिराखेको हुन्छ। के छ, आगे पछि आगे पछि घुमिरहेको हुन्छ। जुन दिन तपाईँको ग्रह दशा खराब छ त्यो दिन तपाईँको बडीमा प्रवेश गर्छ, तपाईँको शरीरमा प्रवेश गर्छ। त्यहाँ प्रवेश गरेर सुरु भयो भने के हुन्छ, त्यसलाई तपाईँको शरीर दुसराको शरीरभित्र आने बित्तिकै के छ, बडीमा के गर्छ, त्यसले जग्गा लिनु सक्दैन, त्यो लिनु त कोसिस गर्छ सक्दैन। त्यस कारणले गर्दाखेरि नसक्दाखेरि के गर्छ, चक्कर लाग्ने, ढल्ने हो, त दुसराको शरीरमा त्यसले कन्ट्रोल गर्नु सक्दैन, त्यसले आफ्नो पहिलाको शरीर जस्तो पाउँदैन त। फेरि पनि के छ, मान्छेको शरीर बस्दाखेरि के गर्छ, त्यसले त सक्दैन, त्यसले कन्ट्रोलै गर्नु सक्दैन। त्यो कन्ट्रोल नगर्नु सक्दाखेरि के छ, मान्छेहरू ढल्नेहरू, चक्कर लाग्ने, ढल्ने, दिन ब दिन पातला हुँदै जाने, रिस उठ्ने, कसैले के कुरा भने रिस उठ्ने, एक्लै बस्ने, अँधेरोमा बस्ने, दोस्राले कोही भन्यो भने एकदम रिस उठ्ने, हो त्यस्तो बिमारीको शिकार हुन्छ। त्यस कारणले भनेको त्यो चिजबाट हामी दूर बस्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ, सबसे पहिला यदि तपाईँ कहीँबाट दूरबाट काम गरेर आउँदैछ, जङ्गलको बाटो काम गरेर कतै खेतीबाट आउँदैछ भने, या अथवा कतै तपाईँ साथीभाइबाट कहीँ पार्टीमा गयो, या अथवा गाउँको पार्टीमा गयो, या कुनै भनौँ पूजामा, नौरानमा, बिहामा गयो, राति 12-1 बजी आउँदैछ, जो जङ्गलको बिचमा त्यो जग्गा पर्छ जहाँ भूत प्रेत खेल्ने जग्गा पर्छ, त्यो जग्गाबाट तपाईँ आउँदैछ भनेपछि चाहिँ तपाईँले घरमा आने बित्तिकै या अथवा भनौँ तपाईँको पासमा साथमा एउटा सलाई मतलब माचिस भए पनि ठिक छ। त्यसको घरमा आनेको साथसाथ दैलोमा घुस्नुभन्दा पहिला के गर्नुपर्छ, ठ्याक्कै जलायो, जलानेको बादमा के गर्नुपर्छ, हातमा छुनुपर्छ है। हातमा छुयो भने एकछिन हातमा छुनेको बादमा बल्ल तपाईँ घरको भित्र घुस्नुहोस्। यदि त्यस्तो गऱ्यो भने तपाईँको शरीरमा जो यो भूतहरूले पिछा गर्दै आएको, तपाईँको बडीभित्र घुस्नु खोजेको चिज छ भने के छ, आगोसीमा भूत प्रेत डराउँछ। सबैलाई थाहा छ कि आगोमा भूत प्रेत डराउँछ भनेर। त्यस कारण आगो छुने बित्तिकै के हुन्छ, भूतहरू भाग्छ। ठिक छ, यो त एउटा नियम भयो। दूसरा नियम के छ भन्दाखेरि चाहिँ जस्तो यस्तो जब भूत प्रेतको ज्यादा एकदम खतरा छ, त्यो बाटोहरूमा खतरा छ भन्दाखेरि चाहिँ त यहाँनिर आउँदाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ घरमा तपाईँको के छ, तपाईँको यो माछा मार्ने जाल हुन्छ, त्यसको त्यो सुरक्षा है। के छ, माछा मार्ने जाल घरको दैलोको आगे पनि है राख्नु, दैलो माथि आने बाटोमा चाहिँ त्यहाँ राखिदिएर दैलोमा राख्न सकिन्छ। त्यस्तो छ भने के भन्छ, माछा मार्ने जालहरू राखिन्छ भने के डराउँछ भूतहरू, कि चाहिँ यसले मलाई के अरे माथिबाट फालेर यसरी छोप्छ मलाई भन्ने चाहिँ डराउँछ। त्यसले गर्दा चाहिँ भूत प्रेतहरू त्यति साह्रो भित्र घुस्न सक्दैन। दोस्रो नम्बर छ, एउटा सिसा हुन्छ, सिसा भन्दाखेरि जो छ बन्दुकको छ, बन्दुकको फायर गर्नेको बादमा एउटा जो निक्ल्छ सिसा निक्ल्छ है, त्यो माथि तक त्यसले आफ्नो उसमा तक पुऱ्याइदिन्छ। त्यो पुऱ्याउँदाखेरि चाहिँ के हुन्छ, त्यसलाई यसरी पिघलायो भने त्यो सिसा निक्ल्छ। हो, त्यो सिसाहरू पनि छ भन्यो भने चाहिँ तपाईँले यस्तै उसमा लगाएर राख्यो भने चाहिँ घरको चारै कुनामा यस्तो यस्तोमा त्यो माछा मार्ने जाल अनि त्यो चारै कुनामा घरको राख्यो भने त्यसमा पनि सुरक्षा हुन्छ, घर सुरक्षा हुन्छ। र आफ्नो पनि लगायो भने आफूले नै यसै देखेछ होला तपाईँले सायद कि कति प्राय नानी केटाकेटीहरूले के गर्छ, मम्मी पापाहरूले उसको कालो कन्दनी भन्छ, कन्दनीमा त्यो अलिक सानो माछा मार्नेको जालको टुक्रा, सानो सिसाहरू यसरी प्लास्टिकमा यसरी कालो धागो यसरी उ गरेर बाँधेर कम्मरमा लगाइदिएर राखेको हुन्छ कन्दनी, आफ्नो छोराछोरीको सुरक्षाको लागि हुन्छ, त्यो बाँच्छ र ठुलो मान्छेले पनि सक्छ। र हमेसा रुद्राक्ष लाउने, सानो एउटा गुटी रुद्राक्ष माला लगायो भने राम्रो छ। रुद्राक्षमा नै धेरै शक्ति हुन्छ, रुद्राक्षमा शिवको शक्ति हुन्छ, त्यस कारणले गर्दाखेरि भूत प्रेतहरू नै फट्टै आउने कुरा आउँदैन, ठिक छ नि। दोस्रो अझै छ, तपाईँ आउँदैछ, तपाईँ आउँदै आउँदै घरमा घुस्नुभन्दा पहिला चाहिँ के छ, ठक्क टर्न गर्ने हो, पछि फर्किने, तिन बार थुक्ने, थुतु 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 गरेर थुक्ने हो, तिन बार थुक्ने हो। तिन बार थुकेपछि नि के छ, भूत प्रेतहरू त्यो थुकेकोले गर्दा त्यो त के हुन्छ, तिनीहरू जुठो हुन्छ। थुकिदियो भने के हुन्छ, जुठो हुन्छ। जसरी हामी मान्छे हुन्छ त्यस्तै तिनीहरू पनि भूत प्रेत पनि त्यस्तै हुन्छ। लेकिन अन्तर यो छ, हामी एउटा यो शरीरमा छु, त्यो सिर्फ एउटा अँधेरोमा हुन्छ, त्यो जो कि देख्दैन तिनीहरूलाई, ठिक छ नि। त जसरी हामीलाई कसैले अब भनौँ न, अब थुक थुतु थु गऱ्यो भने कस्तो हुन्छ, छ्याट गर्छ नि हामीले, त्यस्तै गर्छ नि। त्यस्तै प्रकारले हामीले तिनीहरूलाई थुकिदियो भने के छ, त्यो घिँगा आउँछ तिनीहरू पनि, त्यो सेम त्यस्तै मान्छे जस्तै बस त्यो आफ्नो उनीहरूले आफ्नो शरीरलाई आफै आत्महत्या गर्यो तिनीहरूले, त्यस कारण थुकिदियो भने तिनीहरू भाग्छ। त्यस कारण याद छ र तपाईँलाई अहिले यो चिजहरू मैले यो ज्ञानको कुराहरू बताउँदाखेरि याद छ, अलिकति कसैले हौ गऱ्यो भने तर्सिन्छ, यसरी हामी गर्छु नि, दोस्रो त किन गर्छु, यो सबै एउटा पहिला पुर्खाहरूले सिकाएको, ठिक छ नि। जस्तो कि अब कानमा टँ गरेपछि के यसरी फुक्छु, यसरी फुक्छु, त्यो सही हो, त्यो गर्नुपर्छ। त्यो मतलब त्यो सबै मेरो जति ज्ञानहरू छ यो पूर्वजको जो पहिला बुढो पाकाले गरेको थियो त्यही हो। लेकिन अहिले के छ, हाम्रो युवा केटाकेटीहरू सबै भोलि नानी केटाकेटीले भुलिसक्यो यो चिजलाई, त्यसलाई मैले जगाउँदैछु, बस पुरानोलाई मैले जगाउँदैछु, ठिक छ। उसको बादमा जस्तै कि अब चाडबाडको भेगमा अब जस्तै अब यो खानेपिने कुरोहरू जस्तो अब टिकाको दिन चाहिँ जस्तो भयो, अब त्यसको टाइम मैले खानेकुरोहरूलाई अलिकति बाहिर फेरि पनि चढाइदिनु पर्छ। बाहिर फेरिको जो भी छ आफ्नो घरमा मरेको परेको कोही भी होस् होइन, त्यसलाई तिन बाटामा गएर छोडिदिनु है, लु हाम्रो घरबाट दुःख नदियो भनेर, ठिक छ। उसको बादमा जो यो प्रेतात्माहरूसँग बस्ने यही हो। दोस्रो नम्बर अझै छ, धेरै छ यस्तो चिजहरू। कालो धागो यदि तपाईँले यो चारटै यस्तोमा हातमा, चारटै यसमा दुईटा हातमा, हातको यस्तोमा है, अनि खुट्टाको तलमा चारटै बाँधेर, मतलब एउटा एउटा यस्तोमा यस्तो बाँधेर राखिदियो भने त्यो पनि कालो धागो पनि धेरै शक्तिहरू हुन्छ, ठिक छ नि। त्यसले गर्दाखेरि त्यसमा त्यतिकै भूत प्रेतहरू पनि ठक्कै आउँदैन, आयो भने तिनीहरू के छ अलिकति डर हुन्छ, ठिक छ नि। अझै भन्दै जाँदाखेरि चाहिँ भूत प्रेतहरू के छ भन्दाखेरि त्यस्तो खेल्दाखेरि चाहिँ के गर्छ भने यदि तपाईँलाई लाग्यो अब मलाई यसरी राति निन्द्रा लाग्दैन, रातभरि सपनामा भूतहरू देख्छ खालि, या अट्यान आउँछ, घाँटीमा निक्नु आउँछ, उसको बादमा एकदम सपनामा एकदम बिउजिराख्छ, त्यस्तो छ भने चाहिँ क्रुक्कै राम्रो धामी झाँक्री भएकोमा गइनु हुन्छ। अब त्यो पनि भएन भने तपाईँले ज्यादै प्रब्लम भयो भने तपाईँ तलै बस्नु होइन, राम्रोसँग ध्यान गर्नु आफ्नो कुलदेवता कुलपित्रहरूको, र साथमा जसले तपाईँलाई यस्तो भित्र मनबाट भइरहेछ त्यसलाई बोलाउने कोसिस गर्नु। को हो तपाईँ, कहाँबाट आएको, किन यसरी दिगदार गरेको, तपाईँ के चाहन्छ, को हो तपाईँ भन्नु पर्यो भनेर भन्नु, ठिक छ नि। त्यस्तो भन्यो भने बल्ल त्यो भित्रको चिजहरू बोल्न आउँछ। या अथवा तपाईँले गाली गर्नु, साला कुकुर उत्तर हो, साला यसरी मलाई धिक्जार गरेर छाउरा छौरी डाय डङ्किने साला मलाई किन दुःख दिएको साला भन त, किन दुःख के चाहियो भने त तपाईँको शरीरभित्र बसेछ नि। अगर छ भने के छ, रिसाएर आउँछ, किन गाली दिन्छु मलाई यसरी झड्किनै आउँछ, तँलाई मार्छु मार्छु भन्छ, त्यो डङ्किने हो। ठिक छ नि, त्यो मार्छु मार्छु भन्दा डङ्किने हो। यो चिजबाट म सिकाउँदैछु यस्तो छ, म यस्तो सबै एउटा एउटा कुरा सिकोस् ताकि कोही धामी झाँक्री छैन भने आफै नै बिमारको उपचार गरोस् भनेर। ठिक छ। अरू त यहाँ त के भन्नु, अब यहाँ त भैलो त चलिरहेको छ, आज दिन लास्ट हो, अब भोलिबाट सुरु हुन्छ। भोलिको 2-3 दिनको बादमा म यता के अरे सिक्किमतिर आउँदैछु। अब 2-3 दिनको भित्रमा अब सिक्किमतिर म प्रस्थान गर्दैछु है। ज्यादा से ज्यादा 4 या 5 दिनको भित्रमा म सिक्किम जान्छु। त जति नै छ सिक्किमको भक्तजनहरू छ, म यदि मलाई भेट्न चाहन्छ त कन्ट्याक्ट गरिहाल्नु होइन। पछि यहाँ आएर गुरु तपाईँ उहाँ आउनुभएको थियो बताएन मलाई त्यो नभन्नु भयो है। र हेरौँ अब के हुन्छ आगे कस्तो हुन्छ। जति दिन सबै होइन राम्रो भयो भने नेपालतिर पनि प्रस्थान गर्दा दिन सबै राम्रो भयो भने नेपाल पनि प्रस्थान गरौँला, हेरौँ कस्तो हुन्छ है। ठिक छ, राम्रो बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। अनि फेरि भन्दैछु, कोही भी यस्तो चिजहरू तपाईँलाई केही सवाल जवाब छ भने पनि मलाई सोध्नु, म पक्का बताउनेछु तपाईँलाई। ठिक छ, ल आफ्नो ख्याल राख्नुहोस् है सबैजनाले। हेप्पी तिहार, लास्ट आज टिका हो होइन, ल आज टिका राम्रो मनायो होला होइन। अब हाम्रो के गर्ने, अब पहिला पुर्खाबाट मनाएको मनायो, अब मनाउनु पर्छ होइन, सालबारमा एक बार आउँछ, मनाउनु पर्छ। ठिक छ, राम्रो बस्नु होला, आफ्नो ख्याल राख्नुहोस् होला है। ल यति भनिकन म आफ्नो बोली वचनहरू यी शब्द विराम दिनेछु। नमस्ते।